धनकुटा नगरपालिका वडा नम्बर 9 को गुठीटारदेखि छिदीसम्म करिब 12.5 किलोमिटर सडक कालोपत्रे गरिने भएको छ। प्रदेश नम्बर 1 सरकारको सहयोगमा निर्माण गरिने सो सडकको आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले शिलान्यास गर्नुभयो। धनकुटाबाट ईश्वर थापाको यो रिपोर्ट।
धनकुटाको गुठी-बाघखोर-छिदी सडक पूर्वाधार विकास कार्यालय भोजपुरको लगानीमा कालोपत्रे हुन लागेको हो। सडकको 2 वर्षभित्र कालोपत्रे सक्ने गरी रमण दिव्यज्योति रोजन जेबी काठमाडौँसँग 21,73,79,423 रुपैयाँ 51 पैसाको सम्झौता भएको पूर्वाधार विकास कार्यालय भोजपुरका प्रमुख राजन राज केडीले जानकारी दिनुभयो।
यसको काम सम्पन्न गर्नुपर्ने अवधि 2 वर्ष हामी राखेका छौँ।
यसअघि उन्नति नामक गैर सरकारी संस्थाले 5.5 करोडको लागतमा सडकको ग्राभेल गरेको थियो। लामो समयको कसरतले सफलता मिलेको धनकुटा नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष मनोज रायमाझीले बताउनुभयो।
जनसमुदायले सहयोग गर्नुहोस्, सबैजना अगाडि बढौँ, राम्रो हुन्छ भन्ने मैले विश्वास लिएको।
सडक कालोपत्रे हुने भएपछि स्थानीयमा खुसियाली छाएको छ। सडक कालोपत्रे भएपछि बेलाराको विकास हुने र हिले, पाखरीबास र छिन्ताङ पुग्न सहज हुने स्थानीयको भनाइ छ।
विकासको एउटा पूर्वाधार विकास हो भन्ने एउटा हामीले कल्पनाका साथ एकदम खुसी छौँ।
खुट्टाको नजिक बेलारा भए पनि बत्ती उनको अँध्यारो जस्तो थियो र पिच हुँदाखेरि अब चाहिँ बेलारा सुखका दिन आउँछ भन्ने अनुभूति।
सडक कालोपत्रेको शिलान्यास गर्दै प्रदेश 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले प्रदेश सरकारले ठूलो रकम भौतिक पूर्वाधार विकासमा विनियोजन गरेको बताउनुभयो। उहाँले धनकुटालाई हिजोको साख गिर्न नदिन विकास र स्वास्थ्यको हब बनाउन प्रदेश सरकारले विभिन्न काम गरिरहेको बताउनुभयो।
एउटै मात्रै चाहिँ मेडिकल कलेज धनकुटामै बनाउने भनेर यसपालि 16.5 करोड बजेट यसैपालि प्रदेश सरकारको तर्फबाट छुट्याइसकेका छौँ।
देशका कतिपय ठाउँमा यस्ता आयोजनाको शिलान्यास मात्र हुने र काम नहुने सुनेका यहाँका स्थानीयले यो सडकको गुणस्तरीय काम समयमै हुनुपर्ने पक्षमा छन्। ईश्वर थापा, नेपाल टेलिभिजन, धनकुटा।